अब सर्वसाधारण लगानीकर्ताहरूमा बैशाख 20 गतेभित्र आइपिओ निष्कासन गर्न 6वटा कम्पनीले मिति सार्वजनिक गर्दैछन्। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र आइपिओ नपरेर तपाईँहरू निराश हुनुहुन्छ भने तपाईँहरूको लागि ब्याक टु ब्याक नयाँ कम्पनीको आइपिओ भर्ने अवसर आउँदैछ। 6000 रुपियाँ तयार पारेर बस्नुहोला, यी 6 कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यी कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनी कुन सेक्टरको कम्पनी हो, साथै यी कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ, इपिएस प्रतिशत नेटवर्थ कस्तो छ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, स्पेसल्ली यो महिनामा भर्ने आइपिओको पर्खाइमा हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। सबै कम्पनीको बारेमा जानकारी पाएर पैसा रेडी पारेर बस्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेज टिकटक एकाउन्टमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिलो कम्पनी रहेको छ बेनी हाइड्रोपावर प्रोजेक्ट लिमिटेड। यो कम्पनी हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ र कम्पनीले पहिलो चरणको आइपिओ बाँडफाँड गरिसकेको हुँदा अब वैशाख दोस्रो हप्ताभित्रमा नै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ। सम्भवतः यो भिडियो हेर्ने बेलासम्ममा कम्पनीले आइपिओ निष्कासनको मिति सार्वजनिक गरिसकेको हुन सक्छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले लगभग 8,80,000 किताभन्दा बढी सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। अर्थात् 88,000 जना लगानीकर्ताहरूले बेनी हाइड्रोपावरमा 10 किता सेयर हात पार्न सफल हुने देखिन्छ। यस कम्पनीको अर्निङ पर सेयर इपिएस करिब 18 रुपियाँ 77 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 91 रुपियाँ 27 पैसा रहेको छ। सोही अनुसार 91 रुपियाँ 27 पैसादेखि 273 रुपियाँ 81 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ। दोस्रो कम्पनी रहेको छ तक्सार पिखुवाखोला हाइड्रोपावर कम्पनी लिमिटेड। यो पनि हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ आज भर्खरै मात्र बाँडफाँड सम्पन्न गरेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ। यसर्थ कम्पनीले बैशाख 10 गतेभित्र अर्थात् अबको 2-3 दिनभित्रमा नै यो कम्पनीले आइपिओ निष्कासन गर्न जेनरल पब्लिकमा मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने 100 रुपियाँ अङ्कित मूल्यका दरले 25,15,455 किता सेयर यो कम्पनीले जेनरल पब्लिक अर्थात् सर्वसाधारणमा निष्कासन गर्ने देखिन्छ, जसमा 2,51,545 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। अलि धेरै नाफा कमाउने, अलि धेरै सेयर पाउने सम्भावना रहेको छ। कम्पनीको इपिएस -72 पैसा थोरै लसमा रहेको छ र प्रति सेयर नेटवर्थ 100 रुपियाँ 76 पैसा रहेको छ। यो भने ठिकठाक रहेको छ। यसमा हामीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ र बेच्न पाउनेछौँ। तेस्रो कम्पनी रहेको छ एम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेड। हाइड्रोपावर सेक्टरकै यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ र अब बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, जसमा कम्पनीले वैशाख दोस्रो हप्ताभित्रमा नै अर्थात् यो कम्पनीले वैशाख 15 गतेको आसपासमा अलि अगाडि नै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्ने रहेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्दैछ भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको छ। यो कम्पनीले 17,85,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने भएको छ, जसमा 1,78,500 जना जेनरल पब्लिकले 10 किताको दरले यो कम्पनीको सेयर पाउने सम्भावना रहेको छ, जुन साना साना कम्पनीको आइपिओ भन्दा केही ठुलो नै रहेको छ। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस 1 रुपियाँ 82 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा रहेको छ। यो कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्ने सबैभन्दा ठुलो कम्पनी सानीगढ हाइड्रोपावर कम्पनी लिमिटेडले पनि अब आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेको छ। अब कम्पनीले बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर जेनरल पब्लिकमा निष्कासन गर्दैछ। कम्पनीले वैशाख दोस्रो हप्ताभित्रै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्नेछ। ढिलो गरेको खण्डमा बैशाख 20 गतेको आसपाससम्म पुग्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 48 करोड 60 लाख रुपियाँ बराबरको 48,60,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा 4,86,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ। यसर्थ यो कम्पनीको आइपिओको पर्खाइमा झन् तपाईँहरू बस्नै पर्ने हुन्छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने आइपिओ निष्कासन गर्दा इपिएस 2 रुपियाँ 80 पैसा र प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। सोही अनुसार कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। पाँचौँ कम्पनी रहेको छ सोनो रिभर्स लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब कम्पनीले बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्ड र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सेयर जेनरल पब्लिकमा निष्कासन गर्दैछ। यो कम्पनीले बैशाख 15 गतेदेखि 20 गतेको आसपासमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्नेछ र 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,96,875 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा 79,687 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन्, जुन सानो सङ्ख्या रहेको छ तर नाफा कमाउने चान्स धेरै रहेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम सानिमा क्यापिटल लिमिटेडले गरेको छ। आइपिओ निष्कासन गर्दा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 98 पैसा र प्रति सेयर नेटवर्थ 105 रुपियाँ 06 पैसा रहेको छ। सोही अनुसार कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पनि यसैको बिचटै पाएर कारोबारमा आउनेछ। जेनरल पब्लिकमा वैशाख महिनामा आइपिओ निष्कासन गर्ने अन्तिम छैठौँ कम्पनी रहेको छ कालङ्गा हाइड्रोपावर कम्पनी लिमिटेड। यो कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे लगत्तै अब सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्दैछ। यो कम्पनीले सम्भवतः वैशाखको 25 गतेको आसपासमा अर्थात् त्योभन्दा केही अगाडि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 29,75,000 भन्दा बढी किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, अर्थात् 2,97,500 करिब करिब 3 लाखको आसपासमा सर्वसाधारण लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर पाउन सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम सानिमा क्यापिटल लिमिटेडले गरेको छ भने इपिएस माइनस 1 रुपियाँ 48 पैसा थोरै लसमा र प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा रहेको छ। यो पनि थोरै कमजोर रहेको छ, तर पनि हामीले सेयर पायो भने सत्तमै मजाले नाफा कमाउन सक्छौँ। अहिलेको समयमा आइपिओको मार्केट एकदमै राम्रो रहेको छ। यसर्थ यी 6वटा कम्पनीको आइपिओ भर्न तपाईँहरू जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने 6000 रुपियाँ तयार पारेर बस्नुहोला। यी सबै कम्पनीहरूमा तपाईँहरूले कुनै न कुनै कम्पनीमा अवश्य पनि सेयर पाउन सफल हुनुहुनेछ। ठुला ठुला कम्पनी पनि रहेको छ, साना पनि रहेको छ। सानामा पाउनुभयो भने अहिलेको सिनेरियोमा 1000 रुपियाँको लगानी 10,000, 12,000, 13,000 भन्दा बढी पनि पुग्नेछ र ठुला कम्पनीमा पनि तपाईँहरूले 6,000देखि 8,000सम्मको नाफा मजाले कमाउन सक्नुहुनेछ। यसर्थ आइपिओ भर्नको लागि मजाले तयारीमा बस्नुहोला 6000 रुपियाँ रेडी पारेर। यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा धेरै हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।